सबैजसो प्रदेशमा अत्यावश्यक कानुन बन्न बाँकी छन्। जरुरी कानुन बनाउन छाडेर प्रदेश सरकार साझा सूचीका कानुन निर्माणमा हतारिएका देखिन्छन्। संघ सरकारले साझा सूचीमा कानुन बनाइसक्दै प्रदेशले बनाएका कानुन एकातिर कार्यान्वयनमा आउन सकेका छैनन् भने अर्कातिर केन्द्र र प्रदेशबीच अनावश्यक टकराव बढाएको छ।
5 नम्बर प्रदेश सभाले गएको वैशाखमा संघ संस्था दर्ता ऐन 2076 बनायो। 5मा जस्तै प्रदेश नम्बर 1 र 3 ले पनि संघ संस्था दर्ता ऐन बनाएर राजपत्रमा प्रकाशित गरेका छन्, जसमा प्रदेश सभाबाट संघ संस्था दर्ता गर्ने र नियमनका काम गरिने उल्लेख छ। तर संघ संस्था दर्ता ऐन 2034 कायमै छ। यसलाई प्रतिस्थापन गर्न संघले कानुन बनाएकै छैन, जसले गर्दा ऐन कार्यान्वयनमा गएको छैन। बरु संघ संस्था दर्ता र नवीकरण जिल्लामै गर्न भनी केन्द्र सरकारले स्थानीय प्रशासनलाई परिपत्र गरेको छ।
नेपाल सरकारले पठाएको कार्य विस्तृतीकरण सम्बन्धी दस्तावेज अन्तर्गत रहेर कार्यविभाजन नियमावली बनायो प्रदेश सरकारले। सोही कार्यविभाजन नियमावली अन्तर्गत रहेर सङ्घ संस्था दर्ताको काम प्रदेश सरकारको क्षेत्रभित्र परेको छ।
गैर सरकारी संस्थाहरू दोधारमा परे। असोज मसान्तसम्म नगर्दाखेरि जरिवाना लाग्छ, यसको जवाबदेहिता को हुने? अनि जब प्रदेशको कानुन मन्त्रालयमा आएर दर्ता गरे, समाज कल्याणले यो त हुन्न, आबद्धता दिन्न भन्यो।
हतारमा बनेर कार्यान्वयन हुन नसकेको अर्को ऐन हो प्रदेश लोकसेवा ऐन। ऐनलाई नै टेकेर 2, 3 र 5 नम्बर प्रदेशले आयोग गठन नै गरिसकेका छन्। तर केन्द्र सरकारले भने अहिलेसम्म यो ऐन बनाएको छैन। यही कानुनी जटिलताका कारण प्रदेशमा तत्कालै कर्मचारी भर्ना गर्न सकिने अवस्था छैन।
प्रदेशले पाउने यति हो, योभन्दा बेसी अब केन्द्रको तर्फबाट, सङ्घीयको तर्फबाट अब कुनै पनि कर्मचारी थपिन्न भनेर आइसके पछाडि त्यस पछाडि बल्ल त्यो अब स्वीकृत सङ्ख्या कति हो, त्यसको भर्ना प्रक्रिया अब कसरी अगाडि बढाउने भन्ने कुरा बल्ल हामीले अब काम चाहिँ सुरु गर्नुपर्छ।
संविधानले तीन तहकै सरकारलाई आफ्नो कानुन बनाउने र कार्यान्वयन गर्ने अधिकार दिएको छ। यद्यपि साझा सूची प्रचलित ऐन विस्थापित गर्ने ऐन बनाउने अधिकार संघीय सरकारमा छ। यही कुराको हेक्का नराखी प्रदेश सरकारले बनाएका स्थानीय तहको सेवा सुविधा सम्बन्धी ऐन अदालतले खारेज गरिदिएको छ। वन भूमि व्यवस्था, प्राकृतिक स्रोतको उपयोग लगायतका कानुन कागजमा मात्रै सीमित छन्। प्रदेश सरकारका यस्ता शैली र अभ्यासबाट संघीयता शक्तिको अभ्यास मात्रै हो कि भन्ने भ्रम सिर्जना हुन थालेको छ। प्रचलित कानुन र त्यसको संवेदनशीलता नबुझी ऐन बनाउँदै जाने परिपाटीले संघीयता कार्यान्वयनमै समस्या देखिन थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।